स्वदेशी उत्पादनको प्रवद्र्धन गर्न काठमाडौंमा मेक इन नेपाल स्वदेशी समिट आयोजना। आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न निजी क्षेत्रको आग्रह। सांसदहरुलाई प्रभावमा पार्न दातृ निकायको खर्चमा नगरकोटमा अर्थ समितिको बैठक। होटलमा बैठक गरिएको भन्दै समितिका सांसदहरु नै असन्तुष्ट। संघीय संसद सचिवालय भने बेखबर। र बजेट अधिवेशन सहज रूपमा सञ्चालनका लागि सभामुखद्वारा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल। दलहरूको भने आआफ्नै अडान कायमै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वदेशी उत्पादनहरूको प्रवद्र्धन गर्ने उद्देश्यका साथ काठमाडौंमा मेक इन नेपाल समिट आयोजना गरिएको छ। कानूनमा सुधार समृद्धिको आधार भन्ने नाराका साथ मंगलबार नेपाल उद्योग परिसंघको आयोजनामा स्वदेशी उत्पादनको प्रवद्र्धन गर्ने उद्देश्यका साथ मेक इन नेपाल स्वदेशी समिट 2024 आयोजना गरिएको हो। समिटको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गर्नुभयो। समिटको उद्घाटन गर्दै उहाँले निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउन ठूलो सुधारको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवद्र्धन गर्नुपर्नेमा जोड दिनुभयो।
देशको कुल ग्रास्त उत्पादन जीडीपीमा न्यून रहेको उद्योग क्षेत्रको योगदान बढाउन आवश्यक छ र यसका लागि धेरै ठुलो सुधारको आवश्यकता म ठान्दछु। सरकारलाई निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै यसको योगदान बढाउन हामी सबै अगाडि बढ्नुपर्छ। यसका लागि सरकारले साझेदारी गर्ने संविधानले नै दिशानिर्देश गरेको विषय हो। तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवद्र्धन गर्न आवश्यक छ। यसका लागि आगामी बजेटमा के व्यवस्था समेत हुन्छ। उद्योगको प्रवद्र्धन गर्ने, स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार छ।
मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्ने नभई सहुलियत प्रदान गर्ने रहेको बताउनु भएको छ। उहाँले सरकारले विशेष गरी कानुनी जटिलताहरूको समाधान गर्ने रहेको भन्दै कानुनी जटिलताहरू समाधान गर्न सरकारले अझै नसकेको स्वीकार पनि गर्नुभयो। संसद सञ्चालन भएको 2 वर्ष पुग्न लाग्दा पनि जम्मा दुईवटा पनि कानुन बन्न नसकेको जिकिर गर्दै राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको क्षेत्राधिकार उद्योग मैत्री नभएको आरोप लगाउनुभयो। मन्त्री भण्डारीले राजनीतिक दलहरू कानुनमा केन्द्रित भएर नीति निर्माण गर्नुपर्ने ठाउँमा सत्तामा केन्द्रित भएको पनि बताउनु भएको छ।
हिजोका उद्योग रुग्ण अवस्थामा रहे, किन सञ्चालन हुन सकेन? त्यतिखेर राज्यले सञ्चालन गरेका उद्योगहरू खै हिजो बेच्यौँ, तर आज सरकारले एउटा पनि उद्योग चलाऊ भन्छौँ। राज्यले सरकारले चलाउने हो र उद्योग? अब सरकारले त सहुलियत दिने हो, त्यसमा पनि अधिकतम सहुलियत भनेको चाहिँ कानुन निर्माणको प्रश्न हो। कानुन निर्माण गर्न हामी तयार छौँ। यही समयावधिमा पनि 2 वर्ष पुग्दैछ सङ्घीय संसदको, दुईटा पनि कानुन बनाएनौँ। अनि राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसको क्षेत्राधिकार उद्योग मैत्री छ, लगानी मैत्री अझै पनि वातावरण बनेन।
कार्यक्रममा परिसंघका अध्यक्ष राजेश अग्रवालले आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न आग्रह गर्दै स्वदेशी वस्तुको अधिकतम प्रयोगका लागि प्रोत्साहन गर्ने नीतिले अर्थतन्त्रलाई बलियो बनाउने जिकिर गर्नुभयो। उहाँले सरकारी एवं सार्वजनिक संस्था सहित आम उपभोक्ताहरूलाई स्वदेशी वस्तु तथा सेवाको उपभोगका लागि आह्वान गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नयाँ आर्थिक वर्षबाट नेपालमा विद्यमान अनेक थरीका करलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू आयकर, भन्सार, अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर मात्र रहने गरी व्यवस्था कायम गर्न पनि परिसंघले आग्रह गरेको छ।
चालु आर्थिक वर्षको बजेट भाषणमा 20% सम्म महँगो भए पनि नेपाली वस्तु उपभोग गर्नुपर्ने प्रावधान कायम गरिए तापनि हालसम्म यो व्यवस्था लागू हुन सकेको छैन। आगामी वर्ष यस व्यवस्थालाई अनिवार्य गरिनुपर्दछ। यसका लागि नेपाल सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गर्नुपर्दछ। नेपाल उद्योग परिसंघले सञ्चालनमा ल्याएको स्वदेशी अभियानका सदस्यका उत्पादन तथा निश्चित मापदण्ड पूरा गर्ने नेपालमै उत्पादन हुने अन्य उत्पादनहरू समेत सो पोर्टलमा समावेश गर्ने व्यवस्था कायम गरिनुपर्दछ। पोर्टलमै वस्तुको मूल्य, उपलब्ध परिमाण र सोको गुणस्तर समेत उल्लेख हुने व्यवस्था कायम गरी सो पोर्टलमा उपलब्ध रहेका स्वदेशी वस्तुहरू नै खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था कायम गर्न आवश्यक छ। यसका लागि नेपाल सरकार तथा नेपाल उद्योग परिसङ्घद्वारा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियानले तयार पारेको स्वदेशी वस्तुहरू सम्मिलित एकीकृत B2B पोर्टललाई समेत उपयोगमा ल्याउन सकिन्छ। यसले स्वदेशी वस्तुहरूको प्रवर्धन प्रोत्साहन मिल्ने एवं आर्थिक सुशासनका लागि समेत सहयोगी हुने हुँदा आगामी बजेटलाई यसले समावेश गर्न मन्त्रीज्यूलाई पहल गर्न अनुरोध गर्दछु। नयाँ आर्थिक वर्षबाट नेपालमा विद्यमान अनेक थरीका करहरूलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू आयकर, भन्सार, अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर मात्र रहने व्यवस्था कायम गर्न परिसङ्घले आग्रह गरेको छ।
परिसंघका अध्यक्ष अग्रवालले स्वदेशी उद्योगहरूको संरक्षण र आम मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूको गुणस्तरयुक्त हुन आवश्यक रहेको भन्दै नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न आग्रह समेत गर्नुभयो। साथै लगानी प्रोत्साहन गर्न विद्यमान कानूनहरूमा सुधार गर्नुपर्नेमा पनि जोड दिनुभयो। भोलि बुधबारबाट सुरु हुने महमेलाको तयारी पूरा भएको छ। बिहिबार काठमाडौँमा नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालक केन्द्रीय सहकारी संघ लिमिटेड र व्यावसायिक कीट विकास निर्देशनालयले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी भोलि बुधबारबाट काठमाडौँको भृकुटी मण्डपमा हुने राष्ट्रिय महमेलाको 5औं संस्करणको तयारी पूरा भएको जानकारी दिएको हो। यसपटक नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा हुने नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 17औं संस्करणको ब्यानरभित्रै मेला आयोजना गर्न लागि आयोजकले जनाएको छ। 5 दिने मेला स्वदेशी महको बजारीकरण तथा मह उत्पादक किसान, मह विक्रेता र उपभोक्ताहरूबीच सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले आयोजना गरिएको नेपाल मौरी पालन केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष जानुका देवी थापाले जानकारी दिनुभयो। उहाँले मेलामा विविध अर्गानिक महका छुट्टै प्याभिलियन मार्फत प्रदर्शनी गरिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
मह उत्पादन खपत बढाउन फाइदाको पक्षलाई व्यापक रूपमा सर्वसाधारणसम्म सूचना प्रवाह गर्नुपर्ने अहिलेको आवश्यकतालाई ध्यान नजर गर्दै बुधबारदेखि राजधानीको भृकुटी मण्डपमा परिसरमा 5औं राष्ट्रिय महमेला 81 आयोजना गर्न लागेका छौँ। लघु घरेलु साना उद्योग महिला उद्यमीद्वारा उत्पादित स्वदेशी उत्पादनको प्रवद्र्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनीको 17औं श्रृङ्खला पाँचौं राष्ट्रिय महमेला 81 नेपाल 17औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 81कै ब्यानरभित्र वैशाख 26 गतेदेखि 30 गतेसम्म महमेला आयोजना गर्न लागेका हौँ। मुलुकभरका झन्डै 6 लाखभन्दा बढी लघु घरेलु तथा सानो उद्योगहरू र कृषि तथा मह व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रतिबिम्बित गर्ने यस प्रदर्शनीको मुख्य नारा खोजौँ नेपाली, रोजौँ नेपाली र नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने रहेको छ। नेपाल मौरी पालक महासङ्घ, नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेड र व्यावसायिक कीट विकास निर्देशनालयको संयुक्त आयोजनामा विविध अर्ग्यानिक महका छुट्टै प्याभिलियन मार्फत प्रदर्शनी गरिने व्यवस्था गरिएको छ।
मेलामा उत्पादक, विक्रेता र उपभोक्ताहरूलाई एउटै छानामुनि भेट्न सकिनेछ। यसले गर्दा उत्पादकहरूले विक्रेता र उपभोक्तासँग एकै पटक अन्तर्क्रिया गर्न सक्नुका साथै उपभोक्ताहरूले उत्पादक किसानलाई सहजै भेट्न सक्नेछन्। साथै गुणस्तरीय नेपाली महको बारेमा जानकारी लिन र दिनका लागि पनि मेला महत्त्वपूर्ण हुने आयोजकको अपेक्षा रहेको छ। मेलामा मह काट्ने तरिका, मह सम्बन्धी सूचनामूलक जानकारी, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शनी, मौरीसँग सम्बन्धित सरोकारवालाहरूबीच अन्तर्क्रिया तथा गोष्ठी पनि आयोजना हुनेछ। यस्तै सांस्कृतिक कार्यक्रम तथा राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिका साथै पारखी उपभोक्ताहरूलाई विभिन्न स्रोतको महको परिचय परिकार महोत्सव मेलाको आकर्षणको रूपमा रहने आयोजकले जनाएको छ।
संघीय संसदको दुवै सदनबाट बजेट पूर्वको छलफल सकिएपछि अर्थ समितिले सोही विषयमा होटलमा आवासीय छलफल चलाएको छ। गैर सरकारी संस्थाको सहयोगमा भक्तपुरको नगरकोट स्थित मिस्टिक माउन्टेन होटलमा 2 दिने आवासीय कार्यक्रम गरेको हो। संघीय संसद कार्य सञ्चालन नियमावलीमा संसद भवन बाहिर होटलमा समितिको बैठक गर्नुपर्ने अवस्थामा सभामुखको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान भएको छ। तर समितिहरू भने गैर सरकारी संस्थाको सहयोगमा होटलमा रमझम गर्न बिना स्वीकृति यस्ता कार्यक्रम गर्दै आएका छन्।
संघीय संसदको दुवै सदनले बजेट पूर्व छलफल सम्पन्न गरिसकेपछि पनि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले फेरि त्यसमाथि छलफल सुरु गरेको छ। एनडीआई नामको गैर सरकारी संस्थाको सहयोगमा भक्तपुरको नगरकोट स्थित मिस्टिक माउन्टेन होटलमा 2 दिने आवश्यक कार्यक्रम गरेर समितिले पूर्व बजेटमाथिको छलफल गरेको हो। विज्ञहरू समेत सम्मिलित बैठकमा पूर्व बजेटको महत्त्व, प्रक्रिया, सर्वेक्षण प्रश्नावली बनाउने बारे समिति सदस्यहरूलाई प्रशिक्षण दिएको थियो। बजेट पूर्वको छलफल सकिएपछि गैर सरकारी संस्थाको सहयोगमा होटलमा पुनः सोही विषयमा छलफल आयोजना गरिएको प्रति समिति सदस्यहरू स्वयंले आपत्ति जनाएका छन्।
समितिका सभापति र समितिको विशेष गरेर समितिको सभापतिले यो कुरा सोच्नुपर्ने हो, किनभने कहाँ बैठक बसाल्ने, किन बसाल्ने, केका लागि बसाल्ने। अब मैले त त्यो दिन अस्ति बैठकमा पनि भने, यसरी दातु निकायको सहयोगमा तपाईँहरूले बैठक बसाल्नु उचित होइन, किनभने संसद भनेको सार्वभौम हो। यो सार्वभौममा तपाईँको एनजिओको पैसा ल्याएर समितिका बैठकहरू नचलाउँ भन्ने विषयवस्तुमा अस्ति पनि मैले कुरा राखेको छु समितिमा। संसदको सभामुखले चाहिँ बजेट माग गरेर संसद चलाउने प्रचलन छ, नियम छ, कानुन छ, नीति छ। तर सभामुखले चाहिँ र सभामुखले पटक पटक माग्दासम्म सरकारले नदिएको भन्ने गुनासो पनि आएको छ। यदि यो गुनासो आएको हो भने सभामुखले संसदमै राख्नुपर्छ यो कुरा। नीति निर्माण गर्ने तहमा चाहिँ कुनै पनि दातु निकाय, एनजिओ, आइएनजिओको सहभागिता र सहभागिता हुनु हुँदैन। यसले चाहिँ के गर्छ भने सार्वभौम सांसदलाई असर पार्छ र नीति नियममा चाहिँ अप्ठ्यारो पार्छ।
संघीय संसद कार्य सञ्चालन नियमावलीमा संसद भवन बाहिर होटलमा समितिको बैठक गर्नुपर्ने अवस्थामा सभामुखको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान छ। तर अर्थ समितिको सो कार्यक्रमबारे संघीय संसद सचिवालय नै बेखबर रहेको छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन भएको थियो अध्यादेश मार्फत र उक्त संशोधनले चाहिँ बजेट अधिवेशनभन्दा अगाडि नै प्री बजेट डिस्कसन यानि कि बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरेर सुझाव सरकारलाई दिइसक्नुपर्ने भन्ने व्यवस्था उक्त अध्यादेशले गरेको थियो। सोही बमोजिम अघिल्लो अधिवेशनमा नै सभाका दुवै सभाबाट बजेटका प्राथमिकता तथा सिद्धान्तको बारेमा छलफल भएर सो सम्बन्धी प्रतिवेदन सम्बन्धित निकायमा पठाइसकिएको अवस्था छ। अब यो आउने अधिवेशनमा प्री बजेट डिस्कसन अथवा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैन। यहाँले जुन प्रश्न राख्नु भएको छ कुनै समितिले अहिले प्री बजेट डिस्कसन गर्दैछ भनेर, त्यो के भएको रहेछ त्यो चाहिँ मैले चाहिँ बुझ्नुपर्छ। मैले भर्खरै थाहा पाएँ, त्यो चाहिँ बुझेर मात्रै भन्न सक्ने अवस्था रहन्छ।
यता अर्थ समितिले भने विगतमा पनि समितिले यस्ता छलफलहरू चलाएर प्रतिवेदन प्रस्तुत गर्दै आएकाले त्यसैको निरन्तरता भएको दावी गर्दै सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई सुझाव दिन पाउने कुरा स्वाभाविकै हुने जनाएको छ।
यो यसको सान्दर्भिकता थोरै फरक के हो भने अब आएकामा जस्तो उहाँहरूले बजेटको प्राथमिकता र सिद्धान्त दिनुभयो, जस्तो हामीसँग 13वटा प्राथमिकता छन्, सिद्धान्तहरू छन्, त्यो सिद्धान्तमा आधारित रहेर कहाँ के कसरी बजेट छुट्याउने अथवा कसरी गर्दाखेरि त्यसलाई के फरक पार्छ, अब आगामी वर्षको बजेटलाई कसरी असर गर्छ भन्ने खालको यसमा चाहिँ विभिन्न स्टेक होल्डरसँग अर्थ समिति पनि त्यसको डाइरेक्ट सरोकार राख्ने समिति भएको हुनाले विभिन्न स्टेक होल्डरसँग उहाँहरूसँग छलफल गरेर अनि उहाँहरूले भनेका कुरा हुबहु जाने पनि होइनन्। मान्यज्यूहरूले क्वेसन रेज गर्नुहुन्छ, जहाँ उहाँहरूलाई थोरै कन्फ्युजिङ लाग्छ त्यहाँ क्वेसन रेज गर्नुहुन्छ र त्यो कुरामा क्लियर भइसकेर यो गानी गरेको छ। र यहाँलाई म जानकारी गराउँ, विगत हामीले 76, 77, 78देखि कन्टिन्युस रूपले अर्थ समितिले त्यस्ता छलफलहरू चलाएर र प्रतिवेदन सधैँ प्रस्तुत गर्ने गरिएको छ।
समितिले वैशाख 23 र 24 गते नगरकोट स्थित होटल मिस्टिक माउन्टेनमा विज्ञसहित पूर्व बजेटमाथि छलफल गरेको हो। सोही कार्यक्रमको बीचमा नै समितिको औपचारिक बैठक पनि बसेको छ। बैठकले 26 गते भोलि र वैशाख 27 गते पर्सि क्रमशः होटल हिमालयन र होटल सोल्टीमा उस्तै प्रकृतिको छलफल गर्दैछ। होटलमा बसेको समितिको बैठकले सोही गैर सरकारी संस्थाको सहयोगमा 26 र 27 गते पूर्व बजेटको तयारी र योजनामाथि छलफल चलाउने निर्णय गरेको हो।
हिउँदे अधिवेशनमा नै संघीय संसदको दुवै सभाबाट बजेट पूर्व छलफल भएर त्यसको प्रतिवेदन अर्थ मन्त्रालयमा पठाइसकिएको छ। संसद सचिवालयले हरेक वर्ष पूर्व बजेटको छलफलका लागि निश्चित बजेट विनियोजन गरेको हुन्छ, तर समितिहरूले यस सम्बन्धी छलफलमा गैर सरकारी संस्थाको सहयोग लिँदै आएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले पनि यस्तै छलफल सम्पन्न गरिसकेको छ।
साताको तेस्रो दिन सेयर बजार तीव्र उतार चढावका बीच सामान्य अंकले वृद्धि भएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.06 अंकले बढेको हो। दिनभर तीव्र उतारचढाव देखिएको बजारमा अन्तिम 2 मिनेट बढ्दा परिसूचक 1960.81 अङ्कमा उक्लिएको हो। यस दिन विकास बैंक, लघुवित्त, म्युचुअल फन्ड र अन्य समूहको परिसूचकमा हरियाली छाउँदा बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.43 प्रतिशतले वृद्धि हुँदा व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 1.09 प्रतिशतले घटेको छ। वित्त समूहको परिसूचक पनि 1.02 प्रतिशतले घटेको छ। आज बढेको बजारमा कारोबार भने अघिल्लो दिनको तुलनामा 75 करोड रुपैयाँ भन्दा धेरैले घटेको छ। सोमबार 69,78,000 किता सेयर 2 अर्ब 89 करोड 13 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने जम्मा 50,64,000 किता सेयर 2 अर्ब 14 करोड 5 लाख रुपैयाँमा सीमित भएको हो। यो साता कारोबार रकम निरन्तर घट्दो क्रममा देखिएको छ। आज कारोबार रकमको आधारमा भने पोखरा फाइनान्स अग्रस्थानमा रहेको छ। कम्पनीको 8 करोड 32 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बढेको बजारमा हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.99 प्रतिशतले बढेर सर्किट लागेको छ भने भोटर्स नेपाल तराई लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 6.23 प्रतिशतले घटेको छ। सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। यही वैशाख 28 गतेदेखि सुरु हुने बर्खे अधिवेशन सहज रूपमा सञ्चालनको वातावरण बनाउन भन्दै मंगलबार सभामुख घिमिरेले सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोलाएर छलफल गर्नुभएको हो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समितिको अडान राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरुद्ध गरेको थियो। कांग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुखले शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग कायमै राखेको छ।
सरकार संघीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ।
यता सत्तारुढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने कांग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको स्पष्ट पारेको छ। समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन भने कुनै असहमति नरहेको उनीहरूले जनाएका छन्।
नेपाली कांग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त त्यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ।
बैठकपछि सभामुख घिमिरेले भने बैठकलाई रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार भएको जिकिर गर्दै संसदलाई अवरोधको भन्दा समस्या समाधानको थलो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सबै राजनीतिक दलहरू यसमा सचेत भएर अघि बढ्न जरुरी रहेको पनि बताउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको विषयमा छानबिन समिति बनाउन अस्वीकार गर्दै सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले सहकारीको रकम हिनामिनामा आफ्नो विरुद्ध कतै पनि मुद्दा दर्ता समेत नभएको भन्दै उजुरी हाल्न साथ संसदीय समिति बनाउने भए र राजीनामा दिने हो भने आफू तयार रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको पनि बताउनुभयो। सहकारीमा समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताहरूको रकम फिर्ता गराउन फरार दोषी तथा सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताहरूको पैसा फिर्ता दिने निर्णय गरिसकेको भन्दै आगामी संसदको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी गरेको पनि जानकारी दिनुभयो।
अब प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पर्यो। देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पर्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
गृहमन्त्री लामिछानेले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने माग गर्दै सभामुखलाई पत्र समेत बुझाउनु भएको छ। विगतमा सार्वजनिक रूपमा उठ्ने प्रश्नहरूमा नेताहरू जिम्मेवार हुनुपर्छ भन्दै लामिछानेले चर्को भाषण गर्दै आउनु भएको थियो, तर आफूमाथि प्रश्न उठेपछि भने उहाँ रक्षात्मक रूपमा देखिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले आगामी बजेट अधिवेशनमा पार्टीको भूमिकाबारे छलफल गरेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको बैठकमा आगामी वर्ष अधिवेशन र बजेटबारे कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल भएको सांसद मनिष झाले बताउनु भएको छ। उहाँले छलफलमा आगामी बजेटको बारेमा नीति तथा कार्यक्रम र आफ्नो दलको तर्फबाट सरकारमा पाएको मन्त्रालयको बारेमा कठोर रूपमा प्रस्तुत हुने बारेमा छलफल भएको बताउनुभयो। उहाँले बजेट अधिवेशन अगावै साझेदारी संघ संस्था, ब्याङ्कर्स, बुद्धिजीवी, निजी क्षेत्रसँग छलफल गर्नुपर्ने भन्ने बारेमा पनि छलफल भएको बताउनु भएको छ। उहाँले गत वर्षको बजेट अधिवेशनमा आफ्नो राजनीतिक दलको प्रस्तुतिलाई हेरेर कमजोरी भए सुधार गर्ने र अघि बढ्ने बारेमा छलफल हुनका साथै वर्तमान राजनीतिक परिस्थितिका बारेमा पनि छलफल भएको बताउनुभयो।
बजेट अधिवेशन आउँदै गर्दाखेरि हामी राजनीतिज्ञहरूले विभिन्न साझेदारहरूसँग छलफल गर्न आवश्यक हुन्छ। पत्रपत्रिका, मिडिया, विभिन्न यहाँ साझेदार सङ्घ संस्थाहरू छ, निजी क्षेत्रहरू छ, ब्याङ्कर्सहरू छन्, बुद्धिजीवीहरू, प्रोफेसरहरू, पत्रकारहरू लगायत सबैसँग चाहिँ हामीले यसबारेमा छलफल गर्नुपर्छ। गत वर्षको बजेट अधिवेशनमा हाम्रो प्रस्तुति कस्तो रहेको थियो, सहभागिता कस्तो रहेको थियो, त्यसलाई पनि एकचोटि फर्केर हेर्ने र त्यसमा के के सुधार गर्नुपर्छ भनेर आफ्नै आफ्नै पर्सनल एनालाइसिस पनि गर्ने, आफ्नो मूल्याङ्कन पनि गर्ने र त्यसमा सुधार गर्ने भनेर बजेट अधिवेशनको तयारीको क्रममा चाहिँ हामीले यो छलफलहरू गऱ्यौँ। दोस्रो बुँदामा हामीले छलफल गर्दै गर्दा अहिले वर्तमान वस्तुस्थिति, अहिलेको राजनीतिक घटनाक्रम कस्तो छ, के अवस्थामा छ भनेर त्यसमा हामीले सभापतिज्यूले हामीलाई अपडेट गराउनु भयो र विभिन्न मन्त्रीज्यूहरूले पनि आफ्नो अनुभवको आधारमा अहिले के कस्तो छ भनेर यो 60 दिनको मन्त्रालयको प्रतिनिधित्व वा त्यसको नेतृत्व गर्दै गर्दाखेरिको अनुभवको आधारमा उहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो। त्यसमा हामीले सर्टेन केही आफ्नो अनुभव र फिडब्याकहरू पनि दियौँ र त्यसमा छलफल गऱ्यौँ।
उहाँले सबै राजनीतिक दलहरूले स्वीकार गर्ने र सत्तामा रहेका दलहरूको सर्वदलीय निर्णय भयो भने छानबिन समिति बनाउने निष्कर्षमा पुगे सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्रीमाथि छानबिन गर्न आफूहरू सहमत हुने पनि स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वदेशी उत्पादनको प्रवद्र्धन गर्न काठमाडौंमा मेक इन नेपाल स्वदेशी समिट आयोजना। आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न निजी क्षेत्रको आग्रह। सांसदहरुलाई प्रभावमा पार्न दातृ निकायको खर्चमा नगरकोटमा अर्थ समितिको बैठक। होटलमा बैठक गरिएको भन्दै समितिका सांसदहरु नै असन्तुष्ट। संघीय संसद सचिवालय भने बेखबर। र बजेट अधिवेशन सहज रूपमा सञ्चालनका लागि सभामुखद्वारा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल। दलहरूको भने आआफ्नै अडान कायमै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।